दर्शकबिन, भुन्टी सिरियलको 316 भागमा अहिले सुकुमाया भुन्टी बनेर त्यो घरमा आएकी छिन् भुन्टीको घरमा र यता आफ्नो जेठानी दिदी सिरिया र जेरीलाई त मारिदिन्छु भनेर धम्की दिएको देख्न पाइरहेको छौ। सिरिया र जेरी यता डरला छुलछुल हुँदै छक्क परिरहेको छन्। होइन, कसरी भुन्टीलाई यस्तो भन्न आँट गरी, यो कसरी यस्तो शक्तिशाली बनेर आई, यो हराएकी थिए कसरी बनेर आई भनेर उनीहरू छक्क परिरहेको छन्। दर्शकबिन, यता भुन्टीले लड्ने नसकेको युद्धहरू अब सुकुमायाले आफ्नो मितिनीको लागि यो घरमा आएर लड्दै छिन्। सुकुमाया अब सबैसँग बदला लिएरै छोड्ने छिन्, किनभने कहिले पनि भुन्टीको दुःख देख्न नचाहने मितिनी सुकुमाया अहिले अब यत्रो घरदेखि निकालियो। यत्रो घरमा षड्यन्त्र गरेर सबैजनाले हेला गर्यो र मितिनी बिजोग भएर बसेको म देख्न चाहदिन। अब म जसरी भए पनि एक एक बदला लिएरै छाड्छु भनेर सुकुमाया त्यहाँ आएकी छिन्। दर्शकबिन, अब त्यो भुन्टीको प्रपर्टी सबै अब उसलाई डिभोर्स गर्ने छिन् सुकुमायाले। आखिर भुन्टीले यति धेरै दुःख पाएकी छिन्। दुःख पाएको अब दुःख पाएर पनि उसले अब केही कसैले पनि मिल्न नगरेको र सबैजनाले हेला गरेको हिंसा दमनहरू उसले सहन नसकेपछि अन्तिम ऊ घर छोडेर सबै आफ्नो मितिनी सुकुमायालाई कुराहरू सेयर गर्नु पर्यो। सुकुमायाले त्यो कुरा सुनेपछि ऊ सहन नसकेपछि ऊ यस्तो कालीको रूप लिएर आएकी छिन्। अब के अब सुकुमायाले भुन्टी र भूपेन्द्रलाई डिभोर्स गराएरै प्रपर्टी लिएर के भद्रसँग बिहे गरिदिन्छन् त? भद्रले पनि पवित्र माया चोखो माया गरेको छन्। अहिलेसम्म भुन्टीलाई मन पराएको देखि कुनै केटीको सँग आँखा जुदाएका पनि छैनन्। अहिले भुन्टी देखेपछि धेरै खुसी भइरहेको छन् भद्रलाई। अब के सुकुमायाले भुन्टीसँग बिहे गरिदिन्छन् त? दर्शकबिन, भूमिका पनि अब आफ्नो आमाजु र सासूको पेलाई यति धेरै खाइरहेको छ कि उसले नचोरे पनि चोरेको आरोप लगाएपछि उसलाई पनि यति गाह्रो भइरहेको छ। पहिले भुन्टीलाई यति धेरै चोरको आरोप लाएर भाउजूलाई र अब आफू यसरी भोग्नु पर्दाखेरि कस्तो हालत, आफ्नो भाउजूलाई नराम्रो व्यवहारहरू त्यस्तै आफ्नो पनि आमाजु र सासूबाट पाइरहेको छ। यता भूमिकाले। दर्शकबिन, यता भुवन भने आफ्नो बुहारी हराइरहेकोमा चिन्ता छ र यता टोकलेले पनि आफ्नो बहिनीलाई कसरी भेट्ने हो, कुन अवस्थामा छ बहिनी, मर्यो कि जिन्दो छ भनेर उनीहरू यति धेरै आत्तिएर खोजिरहेको छन् भने यता सिरियाले चाहिँ भुन्टी फेला परिसकेको छ, तर भुन्टी हल्का फरक देखेपछि अब भुवनलाई कल लगाइरहेको छन्। भुवनको फोन पनि स्विच अफ रहेको हुन्छ। अब भुवन र टोकले यो आएपछि भुन्टीलाई अब चिन्छन् कि चिन्दैनन् र टोकलेले त अब सबै थाहा छ मितिनी बहिनी छ कुरो अहिले भुवनले केही थाहा छैन। भुन्टी जस्तो अनुहार भएको कोही छ भने थाहा छ। भुन्टीले अब जेठाजुलाई यति धेरैसम्म गरेको छिन्। अब के